नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत आर्टिकल पढ्दैछौँ र आज सातौँ दिन हामी सुपरलेटिभ डिग्रीमा कस्तो खालको आर्टिकल लाग्छ। सुपरलेटिभ डिग्री भनेको the best, tallest, the tallest, the most. र आजको नियम सजिलो छ तर एकदम इम्पोर्टेन्ट है। र सुपरलेटिभ डिग्री भन्न साथ के सम्झिनुहोस्, the article लगाउनुहोस्। सुपरलेटिभ डिग्री भने के? जसले हाइएस्ट डिग्री देखाउँछ। जस्तो तिनवटा कुरा हामी कम्पेयर गर्छौँ नि, तिनवटा, जस्तो तिनवटा अथवा तिनवटाभन्दा बढी कम्पेयर गर्दाखेरि हामी सुपरलेटिभ डिग्रीको प्रयोग गर्छौँ। जस्तो टल, दुईटामा टलर, अनि तिनवटा छ भने अथवा बढी छ भने टलेस्ट। यसै गरी गुड, एउटालाई गुड, दुईटा दाज्नु पऱ्यो भने बेटर, अनि तिनवटा अथवा त्यसभन्दा बढी भए बेस्ट। यसै गरी beautiful, more beautiful, most beautiful. अब मेन नियम के हो त? मुख्य नियम, जहाँ सुपरलेटिभ एडजेक्टिभ प्रयोग भएको छ त्यहाँ चाहिँ the article प्रयोग गर्ने। जस्तो he is the tallest boy, tallest superlative adjective हो, त्यसकारण द प्रयोग गर्नु पर्यो। He is the tallest boy. She is the best student, सबैभन्दा असल, best superlative degree. This is the most beautiful place, सबैभन्दा राम्रो ठाउँ, सुन्दर ठाउँ। र जहिले पनि के सम्झिनुहोस्, the superlative degree छ भने द को प्रयोग गर्ने। किन द को प्रयोग गर्ने त भन्यो भने द भनेको के अरे यो सुपरलेटिभ डिग्री भन्नासाथ ग्रुप मध्येको युनिक हुन्छ, एउटा मात्रै हुन्छ। बेस्ट भन्ने जुन छ नि एउटा मात्रै, जस्तो only one is the best, सबैभन्दा बेस्ट एउटा मात्रै हुन्छ। त्यसै गरी सबैभन्दा अग्लो एउटा मात्रै हुन्छ, युनिक। त्यसकारण युनिक भन्नासाथ हामी के गर्छौँ, द प्रयोग गर्छौँ। यो त हामीले माथि एउटा नियम पढ्यौँ, पुरै पुरै भिडियो युनिकको बारेमा पढ्यौँ। अब कमन सुपरलेटिभहरू जस्तै the best, the worst, the biggest, the smallest, the most expensive. यसलाई वाक्यमा प्रयोग गर्दा this is the best movie, that is the worst day. अब नाउनसँग जस्तो स्ट्रक्चर कस्तो हुन्छ त, पहिला द अनि सुपरलेटिभ डिग्री एडजेक्टिभको, त्यसपछि नाउन। जस्तो he is the best player, ऊ सबैभन्दा असल खेलाडी हो, best player. This is the tallest building, सबैभन्दा अग्लो बिल्डिङ, एउटा मात्रै हुन्छ नि, बेस्ट प्लेयर पनि एउटा मात्रै हुन्छ नि। She is the smartest girl, सबैभन्दा स्मार्ट केटी, एउटा मात्रै, युनिक, त्यस कारण द। अब हामीले प्राय यो सुपरलेटिभ डिग्रीमा चाहिँ हामीले इन ठाउँ अथवा ग्रुपमा चाहिँ एउटा भन्नु पऱ्यो भने इन, अथवा ग्रुपको चाहिँ मध्येको एउटा भन्नु पऱ्यो भने अफ हुन्छ। जस्तै he is the best student in the class, in the class, क्लासभरिको सबैभन्दा उत्कृष्ट विद्यार्थी, सबैभन्दा राम्रो विद्यार्थी, the best student. In आयो नि यहाँ, इन क्लासभरिको सबैभन्दा बेस्ट, एउटा मात्रै। This is the tallest building in the city, सहरको सबभन्दा अग्लो building, the tallest superlative degree in the city, हेर्नुहोस् इन प्रिपोजिसन आयो। अनि she is the smartest of all, सबैभन्दा स्मार्ट उनी, अफ ग्रुप मध्येको बेस्ट। एकचोटि छिटो कम्पेयर गरेर हेरौँ। He is taller than Ram, comparative degree भयो, रामभन्दा अग्लो, दुईजनामा तुलना गर्नु पऱ्यो टलर, कम्पेरेटिभ डिग्री लाग्छ। तर he is the tallest in the class, क्लासभरिको अग्लो, यो सुपरलेटिभ डिग्री भयो। र सुपरलेटिभ भन्नासाथ के हुन्छ त, द को प्रयोग हुन्छ। सुपरलेटिभमा द, कम्पेरेटिभमा हुँदैन, सुपरलेटिभमा चाहिँ द को प्रयोग हुन्छ। अब कमन मिस्टेक हेरौँ। He is best player, best भनेको के हो, सुपरलेटिभ डिग्री हो। अब यहाँ आर्टिकल प्रयोग गरेको छैन द, त्यस कारण गल्ती भयो। अब हामीले सच्याउँदाखेरि he is the best player, the थप्नु पर्यो। This is tallest building, यहाँ पनि सुपरलेटिभ डिग्री छ तर आर्टिकल छैन द, त्यस कारण गल्ती भयो। अब के गर्ने, थप्ने, this is the tallest building. अर्को she is most beautiful girl, यहाँ पनि सुपरलेटिभ डिग्री छ तर आर्टिकल छैन, मस्ट सुपरलेटिभ हो नि त। अब थप्नु पर्यो, she is the most beautiful girl. अब हामी एकचोटि अभ्यास गरी हेरौँ। र अभ्यास गर्दाखेरि हामीले के याद गर्नु पर्यो भने यो भिडियो रोक्ने अनि त्यसपछि कापीमा अथवा कहीँ टिप्ने अनि पछाडि चेक गर्ने। जस्तो 1, he is tallest boy in the class, क्लासभरिको सबभन्दा अग्लो, युनिक। के लाग्छ तपाईँ बुझिसक्नु होला। This is Best book, best superlative degree हो नि। 3, she is most intelligent student, most सबैभन्दा जेहेन्दार विद्यार्थी, मस्ट एउटा मात्र। Mount Everest is highest mountain, highest superlative degree. This is worst day, worst पनि सुपरलेटिभ, सबैभन्दा खराब दिन। He is the fastest runner. अब यहाँ चाहिँ सुपरलेटिभ डिग्री भन्दा पनि खाली ठाउँमा के गर्ने, अघि हामीले प्रिपोजिसन भनेको थियौँ नि, इन, अफ, यस्तै के लाग्छ। टिमभरिको सबभन्दा फास्टेस्ट रनर। अब तपाईँहरूले भर्नुभयो होला, अब एकचोटि उत्तर चेक गर्नुहोस्। एकमा के गर्नुभयो, the tallest, the थप्नुभयो। दुईमा the best, the थप्नुभयो। तिनमा पनि the must, the थप्नुभयो। चारमा पनि हाइएस्ट, the थप्नुभयो। पाँचमा द थप्नुभयो र छमा इन प्रिपोजिसन थप्नुभयो। अब संक्षेपमा हामी समरी हेरौँ। द कहाँ प्रयोग गर्ने? सबै सुपरलेटिभ डिग्रीमा दको प्रयोग हुन्छ। जस्तै स्ट्रक्चर चाहिँ पहिला द भयो, त्यसपछि tallest, superlative degree tallest, best, most के हुन्छ, अनि नाउन राख्ने। र गोल्डन टिप के हो भन्यो भने सुपरलेटिभ डिग्री प्रयोग कहाँ गर्ने? नम्बर 1 हो नि, एउटा मात्र, त्यसकारण the unique. तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, कमेन्ट गर्नुहोस् र उपयोगी जस्तो लाग्यो भने साथीभाइसँग सेयर गर्नुहोस्, जानकारी दिनुहोस् साथीहरूलाई। र अर्को दिन हामी अब आठौँ दिन हामी म्युजिकल इन्स्ट्रुमेन्टको साथमा चाहिँ आर्टिकलको प्रयोग कस्तो हुन्छ भनेर हेर्छौँ।